हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस्, आज म तपाईहरुलाई नेप्से अल्फा चार्ट चाहिँ कसरी चलाउने भन्ने कुरा चाहिँ सिकाउने छु। तपाईहरुले देख्नुभएको छ नेप्से अल्फाको चार्ट मैले खोलिसकेको छु र तपाईहरुले सिम्पल गुगलमा जान सक्नुहुन्छ। गुगलमा गएर नेप्से अल्फा भनेर हान्नुभयो भने यसरी नेप्से अल्फाको साइटमा जान सक्नुहुन्छ। नेप्से अल्फाको साइटमा नगइकन पनि टेक्निकल एनालाइसिस चार्टमा क्लिक गर्नुभयो भने यस्तो चार्ट खुल्छ र यो चार्ट खुलेपछि यहाँ माथि तपाईहरुले यो एरियामा free login for live chart भनेर लेखेको हुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँ तपाईले युजर नेम र पासवर्ड हान्नुभयो भने यसमा चाहिँ तपाई रजिस्टर हुन सक्नुहुन्छ। नभए तपाईले रजिस्टर गर्नुभएको छैन भने यहाँ फ्री रजिस्टर हुन्छ। यहाँ चाहिँ तपाईले आफ्नो फुल नाम, युजर नेम, त्यसपछि पासवर्ड, कन्फर्म पासवर्ड, इमेल र कन्ट्याक्ट नम्बर तपाईले राखिदिनु भयो भने यो फिल हुन्छ र तपाईलाई चाहिँ इमेल आउँछ र इमेलबाट भेरिफिकेसन गरेपछि तपाईले यसमा चाहिँ एकाउन्ट बनाउन सक्नुहुन्छ। र मैले पहिले नै बनाइसकेको छु र यसरी तपाई चाहिँ यो नेप्से अल्फाको साइडमा चाहिँ लगइन गर्न सक्नुहुन्छ र तपाईसँग युजर आइडी र युजर नेम र पासवर्ड हुन्छ र तपाई कारोबारको समयमा चाहिँ यसमा लगइन गरेर तपाईहरुले यसको कति घट्यो कति बढ्यो भन्ने कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ। यहाँ अहिले घटेको छ मार्केट हैन, यसरी यो लाइभ क्यान्डल चार्ट चाहिँ देख्न सक्नुहुन्छ। र यसरी हेऱ्यो भने यो हाम्रो चार्ट त खुल्यो। अब चार्टमा चाहिँ विभिन्न टुल्सहरू छ, इन्डिकेटरहरू छ, विभिन्न चिजहरूलाई चाहिँ हामी यहाँ लगाउनु पर्ने हुन्छ। लगाएर त्यसपछि बजारको चाहिँ एनालाइसिस, मार्केट के गर्न सक्छ, घट्न बढ्न, अब कुन दिशामा जाँदैछ, कुन प्याटर्न बनेको छ, कस्तो क्यान्डल बनेको छ भन्ने कुरा चाहिँ यहाँबाट हेरेर हामीले बजारलाई चाहिँ अनुमान गर्न सकिन्छ। र यो मेथडबाट चाहिँ हामीले अनुमान गरेर आफूले गरेको लगानी चाहिँ सुरक्षित राख्न सकिन्छ र नाफा कमाउन सकिन्छ। ट्रेड गर्दै हुनुहुन्छ भने कम्पनी घट्दैछ या बढ्दैछ भन्ने कुरा पनि थाहा पाउनुहुन्छ। र यसरी हेरेपछि यो यहाँ चाहिँ देख्नुहुन्छ, यो सबै तपाईँले जानिराख्नु पर्दैन, म सामान्य तपाईँहरूले जान्ने कुरा मात्र भन्ने छु। यहाँ गएपछि नेप्से देख्नुभएको छ, यो नेप्सेमा गएर यसरी क्लिक गर्नुभयो भने यहाँ चाहिँ all type stock index economy आउँछ र यहाँ चाहिँ हामी स्टकमा गयौँ भने हामीले यहाँ चाहिँ कुनै स्टकहरू चुज गर्न सकिन्छ। जस्तै एडिबिएल, यहाँ तपाईँले एडिबिएल हान्नुभयो भने यहाँ तल एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क आउँछ। यसरी यसमा क्लिक गरिदिनु भयो भने एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको चार्ट खुल्छ र यहाँ चाहिँ यसको प्राइस चाहिँ कति छ भन्ने कुरा चाहिँ यसरी देखाउँछ, 269 देखाएको छ। र यो लाइभमा चाहिँ लाइभ चार्ट हेर्दै हुनुहुन्छ भने यो घटिरहेको हुन्छ, घट्ने बढ्ने भइरहेको हुन्छ, मार्केट ओपन छ अहिले। र यसरी यहाँबाट तपाईँले जुन कम्पनी चाहनुहुन्छ, जस्तै फाइनेन्स चाहनुभयो भने GUFL, अब कुन कम्पनी छ तपाईँसँग त्यो कम्पनीलाई चाहिँ त्यहाँ चाहिँ राखेर हेर्न सक्नुहुन्छ। जस्तै NFS हेर्न मन लाग्यो भने, नेपाल फाइनेन्स लिमिटेड हेर्न मन लाग्यो भने यसरी NFS हान्नुपर्छ। तपाईँले यहाँ सिम्बल हान्नुपर्छ। सिम्बल जान्नुभएको छैन भने चाहिँ हेर्नुपर्ने हुन्छ आफ्नो कम्पनीसँग भएको, आफूसँग आफ्नो पोर्टफोलियोमा भएको। त्यस्तै यसरी तपाईँले जुनसुकै कम्पनीको स्टक चाहिँ यहाँ लिस्टेड भएको यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। फाइनेन्स, म्युचुअल फन्ड सबै कुरा हेर्न सक्नुहुन्छ। र त्यस पश्चात भनेको यहाँ चाहिँ डे छ, यो भनेको अहिले कारोबार भइरहेको छ, एक दिनमा चाहिँ कारोबार भएको क्यान्डलहरूलाई चाहिँ यहाँ देखाउँछ, डे हुन्छ। त्यसपछि हामी यसलाई चाहिँ दुई दिनको, जस्तै यहाँ मैले टु डे लगाएँ, यो क्यान्डल चाहिँ के भएको हुन्छ, दुई दिनकोमा चाहिँ कन्भर्ट भएको हुन्छ। त्यस्तै यहाँ गएर मैले विकली लाएँ भने यो क्यान्डल स्टिक प्याटर्न चाहिँ के भएको हुन्छ, हप्ता हप्ता दिनभरिको चाहिँ यो बनेको हुन्छ, यो एक हप्तामा बनेको क्यान्डल हुन्छ। यसरी चाहिँ यो बनेको हुन्छ। जस्तै मन्थली लगायो भने यहाँ विकली मन्थली हुन्छ। जस्तै मन्थली लगायो भने यो चाहिँ के भयो, एक महिनामा बनेको क्यान्डल हो भनेर चाहिँ यसरी बुझ्नु पर्यो। मन्थली भनेपछि मन्थ अनुसार चाहिँ यसले क्यान्डल दिएको हुन्छ। यसरी चाहिँ हामीले हेर्न सकिन्छ एक घन्टामा कसरी कारोबार भयो भनेर चाहिँ यो नेपाल फाइनेन्स लिमिटेडको चाहिँ यसरी हेर्न सकिन्छ। अनि हामी यहाँ माथि गएर 5 मिनटको पनि लगाउन सकिन्छ, 5 मिनटमा कति कारोबार हुँदैछ त भन्ने कुरा यसरी क्यान्डल स्टिकमा चाहिँ प्याटर्नमा चाहिँ देखाउँछ। र हामीले जनरल्ली हामी वान डेकै हेर्छौँ र कुनै बेला चाहिँ हामी ट्रेड गर्दैछौँ भने 45 मिनट र 15 मिनटको पनि हामी हेर्ने गर्छौँ। हामी विकली, 1 विक, 2 विक यसरी चाहिँ 2 डे यसरी हामी हेर्न सक्छौँ। र अहिले नेप्से, यहाँ नेप्सेमा जानुभयो भने नेप्सेमा गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। जुनसुकै कम्पनीको यहाँ चाहिँ थाहा पाइसक्नुभयो कि यहाँ कुन यो डे अनुसार, टाइम अनुसार चाहिँ यहाँ हेर्न सकिन्छ। र यो क्यान्डिलहरू छ, यो क्यान्डिल स्टिक चार्ट भन्छ होइन, यो क्यान्डिलहरूको चार्ट छ। यसलाई चाहिँ हामी यहाँ चाहिँ विभिन्न फर्ममा चाहिँ चेन्ज गर्न सकिन्छ। जस्तै यो अहिले क्यान्डिलको फर्ममा छ भने यसलाई चाहिँ हलो क्यान्डिलको रूपमा चाहिँ यहाँ चाहिँ तपाईँले के देख्न सक्नुभएको छ, सेतो चाहिँ चेन्ज भएको छ। यसरी हलो क्यान्डिलमा चाहिँ चेन्ज भएको छ। आफूलाई कुन सुइटेबल हुन्छ त्यही अनुसार चाहिँ गर्न सक्नुहुन्छ। लाइनमा कन्भर्ट भएको छ। त्यस्तै तपाईँले चाहिँ एरिया अनुसार यसरी यो चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै हाइकेन एसीमा जान सक्नुहुन्छ। हाइकेन एसी छ, यो हाइकेन एसी क्यान्डलहरूमा चाहिँ के भयो, यो चेन्ज भयो। त्यस्तै रेन्कोमा जान सक्नुहुन्छ, यो रेन्कोमा जान सक्नुहुन्छ। यसरी विभिन्न यो क्यान्डलहरूको फर्म छ। यो क्यान्डलहरूको फर्मको बारेमा चाहिँ म तपाईँहरूलाई भन्दै जानेछु र कति भिडियोहरू बनाइसकेको छु। यसरी तपाईँले काजी लगाउनु भयो भने काजीको चाहिँ यसरी चाहिँ भएको हुन्छ। यो निलोले चाहिँ बढिराखेको देखाउँछ भने रातोले चाहिँ बजार चाहिँ घटिराखेको छ भन्ने कुरा चाहिँ जनाउँछ। हामी जनरली क्यान्डल्समै राखेर हेर्ने गर्छौँ। त्यस्तै यहाँ चाहिँ एफएक्स लेखेको भनेको चाहिँ यहाँ इन्डिकेटरहरू छ। यहाँ लगभग 200 भन्दा बढी, 250-60 भन्दा बढी इन्डिकेटरहरू छ। अझ अथवा यसमा चाहिँ धेरै पनि हुन सक्ने अवस्था छ। यहाँ चाहिँ 100 हजार भन्दा पनि अप्सनहरू चाहिँ हुनसक्छ। यहाँ अहिले जनरली 200-300 यो इन्डिकेटरहरू चाहिँ यसमा चाहिँ छ। सबै इन्डिकेटर जान्नुपर्छ भन्ने कुरा छैन। जस्तै तपाईँ यहाँ गएर के इन्डिकेटर लगाउन खोज्दै हुनुहुन्छ, सुपर ट्रेन्ड खोज्नुभएको भने यहाँ चाहिँ सुपर ट्रेन्डमा यसरी क्लिक गरेपछि यो चाहिँ सुपर ट्रेन्ड इन्डिकेटर लाग्छ र यो निलोले चाहिँ मार्केट बढ्दैछ भन्ने कुरा सङ्केत गर्छ र यसले चाहिँ मार्केट चाहिँ घटिराखेको छ भनेर चाहिँ यहाँ चाहिँ देखाएको हुन्छ। र यसमा चाहिँ निलोमा चाहिँ जनरली हामी बाई गर्नको लागि चाहिँ बायरहरू चाहिँ एकदम एकदम एक्टिभ छ भन्ने कुरा, यसरी बाई सिग्नल आएको छ सुपर ट्रेन्डबाट भन्ने कुरा चाहिँ बुझिन्छ। यसबाट चाहिँ सेल सिग्नल आएको छ भन्ने कुरा बुझिन्छ। त्यस्तै हामीलाई अरू इन्डिकेटरहरू पनि छ। मैले यहाँ केही स्टार गरेर राखेको छु। जस्तै बुलिङ्गर ब्यान्ड छ, बुलिङ्गर ब्यान्ड पनि म्याक्सिमम् युज हुन्छ। यसरी हामी यहाँ लगाएपछि बुलिङ्गर ब्यान्ड भन्ने हुन्छ। यसरी तिनवटा ब्यान्ड भएको एउटा इन्डिकेटर चाहिँ यसमा लाग्छ र यसको आधारमा चाहिँ हामीले विभिन्न मार्केटमा चाहिँ ट्रेड गर्ने गरिन्छ। यसले चाहिँ केही पोजिसनहरू बताउँछ होइन। माथिल्लोमा छ, माथिल्लो ब्यान्डमा बन्दै गएको छ, क्यान्डलहरू बन्दै गएको छ भने बजार बढ्ने सम्भावना ज्यादा हुन्छ। मिडिल ब्यान्डमा आएर बसेको छ भने बजार चाहिँ पर्खर हेरेको स्थितिमा छ, बजार तल पनि घट्न सक्छ है भनेर भन्छ। र तल्लो तल्लो ब्यान्डमा आयो भने बजार घट्दैछ भन्ने कुरा यसरी चाहिँ थाहा पाउन सकिन्छ। र बजारमा चाहिँ हामी केही इन्डिकेटरहरूलाई यहाँ सेभ गरेर पनि राख्न सकिन्छ। आफूलाई चाहिनेलाई चाहिँ यहाँ सेभ गरेर राख्न सकिन्छ। त्यस्तै यहाँ चाहिँ अर्को भनेको फन्डामेन्टल इन्डिकेटर छ। यो चाहिँ पे गर्नुभयो भने बल्ल यसबाट पाउनुहुन्छ। त्यस्तै यहाँ चाहिँ एडजस्टेड र नन एडजस्टेड र अनएडजस्टेड चार्ट चाहिँ हेर्न सक्नुहुन्छ। हामी जनरली यसरी यहाँ गएर ओके गरिदियो भने यो चाहिँ केमा भयो, एडजस्टेड चार्टमा भयो। हामी जहिले पनि अनएडजस्टेड चार्टै हेर्छौँ। यसमा गएर त्यो एडजस्टेड, अब कुनै कम्पनीले चाहिँ बोनस दिएको छ र बोनसलाई चाहिँ समायोजन भयो भने त्यस पश्चात चाहिँ त्यो चाहिँ एडजस्टेड र अनएडजस्टेड चाहिँ भएको हुन्छ। हामीले चाहिँ अनएडजस्टेड हेर्छौँ। त्यस्तै डार्क छ, यो चाहिँ अहिले व्हाइट मुडमा छ भने डार्क मुडमा चाहिँ हामी यहाँ क्लिक गर्न सकिन्छ। यसरी लाइट मुडमा चाहिँ क्लिक गर्न सकिन्छ। यसरी हामीले आफ्नो यो चार्टलाई चाहिँ कुन कलरमा राख्ने, डार्क मुडमा अथवा लाइट मुडमा राख्ने भन्ने कुरा यहाँ गएर हामीले हेर्न सकिन्छ। त्यस्तै इनेबल मार्क भनेको छ, यसलाई चाहिँ हामी खासै यो युज गर्दैनौँ। त्यस्तै अटो सेभ छ, यसमा चाहिँ हामी अटो सेभ अन गऱ्यो भने यो चाहिँ अन हुन्छ। अहिले मैले चाहिँ गरिनँ होइन, यो यसलाई चाहिँ अटो सेभ गर्न, अब जस्तै मैले आफ्नो आफ्नो चार्टहरू बनाएको छु भने यहाँ चाहिँ अटो सेभ हुन्छ। जस्तै म तपाईँहरूलाई खोलेर देखाएँ, मैले बजारको एनालाइसिस गर्दाखेरि यहाँ चाहिँ चार्ट बनाएको थिएँ। यो बनाइराख्नु पर्दैन प्रत्येक दिन, यसलाई चाहिँ सेभ गरेर पनि राख्न सकिन्छ। यसमा चाहिँ अटो मोड चाहिँ अन गऱ्यो भने यसरी यहाँ चाहिँ अटो सेभ हुन्छ। आफूले बनाएको चार्टहरू चाहिँ यहाँ चाहिँ अटोमेटिक सेभ हुँदै जान्छ। त्यो भएर यो चाहिँ अटो मोड छ, यसरी चाहिँ देख्न सकिन्छ। र हामीले जनरली यसरी हामी अटो सेभ चाहिँ खासै गर्दैनौँ, चाहियो भने कन्ट्रोल एस गऱ्यो भने सेभ हुन्छ। र यहाँ चाहिँ फ्लोर सिट छ। जस्तै म यसमा MBJC भन्ने कम्पनी लगाएँ, यो स्टक लगाएँ। यो स्टक लगाएपछि मलाई फ्लोर सिट हेर्नु पऱ्यो भने यहाँ क्लिक गरिदिएपछि यसको चाहिँ कारोबार देखिन्छ। यो हिजोको देखिन्छ, यो कारोबार बन्द भएपछि मात्र चाहिँ आजको देखिन्छ। हिजोको कारोबार चाहिँ कति थियो अथवा बजार बन्द भएपछि कारोबार चाहिँ कसरी देखिन्छ त, कति कारोबार भयो, कति किता स्टकहरू सेल भयो भन्ने कुरा चाहिँ यहाँ फ्लोर सिटमा गएर हेर्न सकिन्छ। यो जनरली अब जस्तै आजको फ्लोर सिट हेर्नु पऱ्यो भने 3 बजेपछि यसमा क्लिक गर्नुभयो भने फ्लोर सिट आउँछ। यसमा चाहिँ सेभ अप्सन भइहाल्यो। अनि यो चाहिँ लेआउट सेक्सन छ। तपाईँले यसमा चाहिँ कतिवटा सेक्सन चाहिँ राख्ने, दुईवटा यसरी दुईवटा चाहिँ राख्न सकिन्छ। अर्को कुनै कम्पनीलाई यसमा राखेर कम्पेयर पनि गर्न सकिन्छ। जस्तै हामीले यहाँ चाहिँ अर्को कुनै कम्पनीलाई पनि निकाल्न सकिन्छ। जस्तै यहाँ म न्यादी हाइड्रो पावर यसरी राखेर हामी कम्पेयर गर्न सकिन्छ। चार्टहरूलाई कम्पनीहरूलाई चाहिँ एनालाइसिस गर्नको लागि चाहिँ सजिलो हुन्छ। जस्तै यहाँ दुईवटा ब्याङ्क राख्यो भने दुईवटा ब्याङ्कमा चाहिँ कस्तो चार्टहरू बन्दैछ, कस्तो क्यान्डल बन्दैछ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ एनालाइसिस गर्न सकिन्छ। हामीले यहाँ चाहिँ दुईवटा तिनवटा कसरी लिने, अब कसरी लिने भन्ने कुरा हुन्छ। यसरी माथि तल राख्ने कि साइड साइड वाइजमा राख्ने भन्ने कुरा हुन्छ। यसरी तपाईँले चाहिँ यो चाहिँ चार्टको चाहिँ लेआउट हो। यो लेआउट अनुसार चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। हामी जनरली एउटै गर्छौँ र कुनै पनि कम्पनीहरू चाहिँ कम्पेयर गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ यी फर्महरू चाहिँ यी लेआउटहरू चाहिँ युज चाहिँ गरिन्छ। त्यस्तै यहाँ चाहिँ अब यो क्विक सर्च छ, यसमा गएर क्विक सर्च गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ चाहिँ चार्ट सेटिङ छ। हामीले चार्ट सेटिङमा यसरी क्लिक गऱ्यो भने हामीलाई यहाँ चाहिँ सिम्बलहरू, स्ट्याटसहरू, स्केलहरू, यो कलरहरू हामी यहाँबाट चाहिँ एडजस्ट गर्न सकिन्छ। अहिलेलाई चाहिँ मैले चलाइनँ, यत्तिकै ठिक छ होइन। त्यस्तै यहाँबाट चाहिँ अर्को भनेको फुल स्क्रिन मोड, यसमा क्लिक गऱ्यो भने फुल स्क्रिनिङ मोड हुन्छ। कम्प्युटरको पुरै स्क्रिनमा चाहिँ फुल स्क्रिन भएको छ। यसलाई स्केप गरिदिएपछि यो जस्ताको तस्तै हुन्छ। त्यस्तै फोटोहरू यो यसको चाहिँ यो चार्टको चाहिँ फोटो खिच्नु पऱ्यो भने यहाँ चाहिँ अप्सन छ, क्यामेरामा गएर टेक अ स्न्यापसट गरेपछि यसमा चाहिँ हामीले चाहिँ गर्न सकिन्छ होइन। यसबाट हामीले क्लिक गरेर यसमा चाहिँ जस्तै डाउनलोड गर्नु पऱ्यो भने यहाँ डाउनलोड गरिदिने, ट्विटर इमेजको लागि, कपी इमेजको लागि यसरी चाहिँ हामी गर्न सकिन्छ। तपाईँहरूले पनि यसलाई युज गर्नुहोला। र यसमा पोर्टफोलियो, पकेट पोर्टफोलियो छ। यसमा पकेट पोर्टफोलियो त यसमा गएर तपाईँले चाहिँ यहाँ गएर आफ्नो पकेटमा चाहिँ भएको चाहिँ पोर्टफोलियोलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि म्यानेज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले यो खोल्नुभयो भने त्यहाँ स्टकहरू बाई सेल गरेर त्यहाँ चाहिँ आफूले सेभ गरेर पोर्टफोलियो म्यानेज गर्नको लागि चाहिँ सिस्टम दिएको हुन्छ। यो यसको बारेमा म फर्दर डिटेल चाहिँ पछि भन्ने छु। र यो साइडमा चाहिँ धेरै देखिन्छ, तर यो साइडमा भएको चाहिँ हामीलाई खासै धेरै युज हुँदैन, केही युज हुन्छ। हामीले यहाँ गएर हेऱ्यो भने यहाँ तल चाहिँ के छ भन्दाखेरि क्यान्डल यो भोल्युमको चाहिँ बार छ। यो भोल्युमको चाहिँ यहाँ चाहिँ हाम्रो कति कारोबार भयो भोल्युमहरू भन्ने कुरा चाहिँ यहाँ देखाएको हुन्छ। यो चाहिँ बार चार्टमा चाहिँ आएको छ। यसरी कुनै दिन चाहिँ यो दिन अहिले तत्कालै हेऱ्यो भने यसमा चाहिँ कति कति भोल्युम आइरहेको छ भन्ने कुरालाई चाहिँ इन्डिकेट गरिराखेको हुन्छ। हामीले यहाँबाट चाहिँ थाहा पाउन चाहिँ सक्छौँ। यो भोल्युम चाहिँ यहाँ हुन्छ होइन। हामीले यसलाई भोल्युमलाई चाहिएन भने भोल्युम अफ गर्न पनि सकिन्छ। यसरी हामी भोल्युमलाई चाहिँ हेर्न सकिन्छ, भोल्युमको एनालाइसिस गर्न सकिन्छ। यो कारोबारमा, यो कारोबार दिनमा चाहिँ कति धेरै भोल्युम आएछ, यो कारोबारमा पनि धेरै आएछ, यसरी चाहिँ भोल्युम चाहिँ ज्यादा आएको छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सकिन्छ। र यी कुराले चाहिँ बजारमा चाहिँ म्याटर गर्छ। त्यस्तै पर्सेन्टेज छ भने यसमा चाहिँ यसमा गएर क्लिक गरिदिनु भयो भने यो चाहिँ पर्सेन्टेजमा चाहिँ चेन्ज हुन्छ। र हामीले पहिला चाहिँ के थियो, यो प्राइजमा थियो, यो 296 थियो भने अब यो चाहिँ केमा देखाउँछ, पर्सेन्टेजमा चाहिँ यो चाहिँ देखाएको हुन्छ, प्लस 5.33 यसरी चाहिँ देखाएको हुन्छ। र हामी जनरली यही प्राइजमै राखेर हेर्छौँ। र अटो छ, अब यसमा चाहिँ अटो यो पनि हामी अटो पनि गर्न सकिन्छ होइन, यसलाई अटो आफै यो चाहिँ ऊ भइरहन्छ। त्यस्तै यहाँ एउटा बेन्जिन जस्तो चाहिँ देखिएको छ, यसले चाहिँ यहाँ चाहिँ अटो फिट यो चाहिँ विभिन्न कुराहरूलाई चाहिँ देखाएको हुन्छ, लेबलिङहरू, स्केलहरू, यी कुराहरू चाहिँ हामी अहिले चाहिँ चलाउनु पर्दैन, यो ठिकठाकै हुन्छ, तपाईँहरूले चलाउनु पर्दैन। र यहाँ चाहिँ हामी यसमा गएर हेरियो भने कुन कम्पनीले चाहिँ टप गेन गरेको छ, टप गेनर टप 10 भनेर भनेको हुन्छ। र अहिलेको स्थितिमा हेऱ्यो भने युएलबिएसएल छ, यो चाहिँ उपकार लघु वित्तीय संस्थान लिमिटेड चाहिँ ज्यादा बढेको छ भन्ने कुरा थाहा पाउन सकिन्छ। दोर्दी एकदमै घटेको छ, ती 3.68% घटेको छ। टप टर्नओभर चाहिँ यसमा आएको छ भन्ने कुरा हिमालयन लघु वित्तीय संस्थान लिमिटेडमा आएको छ भन्ने कुरा यसरी थाहा पाउन सकिन्छ। र यहाँ चाहिँ न्युजहरू पनि हुन्छ, सुन चाँदीको मूल्य वृद्धि तोलाको कति पुग्यो भनेर यसरी न्युजहरू पनि दिएको हुन्छ। र हामीलाई स्टक न्युजहरू पनि यहाँ दिएको हुन्छ। 12 बीसे 220 केभी सब स्टेसन बन्यो, मध्य भोटेकोशीमा मोहन बस्नेतको अवरोध जारी भनेर यसरी चाहिँ न्युजहरू पनि देख्न सकिन्छ। र बजार चाहिँ कति बढिराखेको छ, यो कति छ भोल्युम, यी कुराहरूलाई चाहिँ यहाँ चाहिँ देखाइराखेको हुन्छ। र अनि त्यस पश्चात चाहिँ यो चार्ट सेयरमा चाहिँ अरू अरूले चार्ट सेयरहरू गरेको हुन्छ, र यसलाई चाहिँ हामी हेर्न पनि सकिन्छ र लेख्न पनि सकिन्छ होइन। यसमा चाहिँ हामी अहिले जानु पर्दैन। अब यसमा चाहिँ केही गर्नु पर्यो भने यसमा चाहिँ तपाईँले सेभ गरेर पब्लिस गरिदिनु भयो भने यसबाट चाहिँ आउँछ। त्यस्तै यहाँ चाहिँ वाच लिस्ट छ, वाच लिस्टमा चाहिँ तपाईँहरूले राखेका कम्पनीहरूलाई यहाँ चाहिँ सेयर होल्डर वाच लिस्ट छ, यसमा प्लस गरेर तपाईँले चाहिँ आफ्नो कम्पनीहरूलाई चाहिँ राख्न सक्नुहुन्छ। जस्तै एमबिजेसी, एमबिएल, एनबिएल यी कम्पनीहरू वाच लिस्टमा छ, पिएलआई, आरएलआई, अप्पर यी कम्पनीहरू वाच लिस्टमा छ, यी कम्पनीहरूलाई हेर्न चाहिँ सजिलो हुन्छ। त्यस्तै वाच लिस्टपछि यसमा चाहिँ फाइनेन्सियल्स छ, यो फाइनेन्सियल यसरी हामीले यो कम्पनी राखिएको छ भने यो कम्पनीको बारेमा चाहिँ डिटेलमा चाहिँ दिएको हुन्छ। सबै डाटाहरू चाहिँ फ्रीमा चाहिँ पाइँदैन होइन, केही किन्नुपर्छ। हामीले यसको पेड अफ चलाइयो, पेडवाला भर्जन चलाइयो भने ती कुरामा चाहिँ दिएको हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब यहाँ चाहिँ इयर टु इयर ग्रोथ भनेर देखाएको छ होइन, यसरी चाहिँ देखाएको छ। त्यस्तै यसमा चाहिँ अटो चार्टहरू छ, अटो चार्टमा चाहिँ यो सस्तो सेयरमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ। त्यस्तै यसमा चाहिँ अरू पनि दिएको हुन्छ। यी कुराहरू हामीले पे गरेर चलाउनु पर्ने हुन्छ। त्यस्तै सपोर्ट रेजिस्टेन्टहरू यी अरू सबै चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि पेडमा चलाउनु पर्छ भने यहाँ चाहिँ तपाईँहरूले देखिसक्नुभएको छ। यहाँ चाहिँ विभिन्न यस्तो अप्सनहरू दिएको छ, प्यारामिटर स्क्यान पोर्टफोलियोज, यी सबैलाई चाहिँ हामीले पे गर्नुपर्छ। र यसमा भएको यो ट्रेड सिग्नल एआई तपाईँले यहाँबाट चाहिँ फ्रीमा चाहिँ हेर्न सक्नुहुन्छ। यसमा टर्म्स अफ युजमा चाहिँ गएर एग्री गरिदिनु भयो भने यो चाहिँ पहिल्यैको कारोबारको हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ जब बजार बन्द हुन्छ त्यस पश्चात चाहिँ यसले चाहिँ यहाँ चाहिँ सिग्नल दिने काम चाहिँ गर्छ। यो बजार बन्द भएपछि यी कम्पनीहरूलाई चाहिँ होल्ड गर्न सकिन्छ, किन्न सकिन्छ भनेर चाहिँ अर्को दिनको लागि यसले चाहिँ गरेको हुन्छ। र यहाँ चाहिँ डे यहाँ चाहिँ 1 day, 5 day, 1 minute, 3 minute यसरी चाहिँ टाइम फ्रेमहरू चाहिँ दिएको हुन्छ, टाइम इन्टरभलहरू चाहिँ दिएको हुन्छ। र यो साइडमा चाहिँ केही टुल्सहरू छ जुनले चाहिँ हामी यो चाहिँ लेख्न ओर्न सक्छौँ। जस्तै यो फर्स्टमा चाहिँ यो चाहिँ क्रसहरू, डटहरू, एरोहरू छ। यो डटहरू हामीले यहाँ चाहिँ यो डटहरू राख्न सकिन्छ। यो डटले चाहिँ यसरी इन्डिकेट गर्न सकिन्छ, यो यसलाई लिएर जान सकिन्छ होइन। यहाँ चाहिँ यो डटले चाहिँ हामी कुन कहाँ थियौँ चाहिँ यसलाई राख्ने भनेर यसरी यो एरियामा चाहिँ यो डट छ भनेर यसरी हेर्न चाहिँ सकिन्छ। त्यस्तै यो एरोहरू छ, एरोले चाहिँ इन्डिकेट गर्छ भनेर चाहिँ बुझ्नु पर्यो होइन। यो एरो छ, क्रसर छ, क्रसर एरो राखेर हामी चलाउँछौँ होइन। अहिले क्रसर एरो चाहिँ यहाँ चाहिँ कर्सर एरो राखिएको छ होइन। त्यस्तै यो चलाउनको लागि अनि इरेजर छ, इरेजरले चाहिँ अब केही लेखेको छ भने यसलाई चाहिँ इरेज गर्नको लागि यो चाहिँ युज हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यस्तै हामी यसलाई यसैमा राखिदिउँ। त्यस्तै अर्को भनेको ट्रेन्ड लाइन छ। यसलाई चाहिँ ट्रेन्ड लाइन चाहिँ अब जस्तै हामी कस्तो ट्रेन्ड लाइन चाहिँ तान्ने, जस्तै अब ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई जस्तै हामी यो पोइन्टबाट यसरी हामी यो चाहिँ तान्न सक्छौँ। यो पोइन्टमा यसरी यो के भयो भन्दाखेरि एउटा ट्रेन्ड लाइन भयो, सिधा स्ट्रेट तान्नको लागि हामीले युज गर्न सकिन्छ यसरी। अब जस्तै यो ट्रेन्ड लाइनलाई चाहिँ यो एरियाबाट जोडेर हैन, यो एरियाबाट जोडेर यसरी ल्याउन सकिन्छ। अब हामीले यो रेखाहरूलाई चाहिँ तानेर यसलाई जोड्न चाहिँ सकिन्छ। यसरी यसलाई आफूले चाहेको लेभलमा चाहिँ यसरी यो चाहिँ यो प्याटर्नमा बढेको रहेछ, यो प्याटर्नमा अब फेरि केही पछि फेरि अर्को प्याटर्नमा चाहिँ जान सक्छ भन्ने कुरा यसरी हामी चाहिँ यहाँबाट चाहिँ हेर्न चाहिँ सकिन्छ। जस्तै यसलाई चाहिँ अब यहाँबाट यता जान सक्ने सम्भावना चाहिँ यो रेस्पेक्टेड लाइन गराएर हामी यसलाई चाहिँ युज गर्न चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यहाँ चाहिँ डिलिट छ, यो डिलिटको अप्सनमा चाहिँ केही ल्याउनु भयो भने लेख्नुभयो भने यसले चाहिँ यहाँ डिलिट गरिदिन्छ, यसरी डिलिट गरिदिन्छ, नभए त्यहीँ इन्डिभिजुअलमा गएर क्लिक गरेर गरे पनि हुन्छ। त्यस्तै अरूहरू पनि छ होइन। जस्तै यो होरिजेन्टल लाइन ल्याउनु पऱ्यो भने यहाँ चाहिँ अब जस्तै हामीलाई कहाँ थियौँ भन्दाखेरि यहाँ थियौँ होरिजेन्टल लाइन ल्याउनु पऱ्यो भने यहाँ क्लिक गरिदियो भने यहीँ होरिजेन्टल लाइन पनि यसैमा आएको हुन्छ। र होइन हामीलाई अर्को पनि चाहियो भने फेरि यसमा क्लिक गर्ने अनि माथि चाहिँ कहाँ थिम चाहिएको छ हामीले त्यहीँ थिम ल्याएर यसरी क्लिक गरिदिएपछि यो चाहिँ आउँछ। मैले चाहिँ यसलाई चाहिँ कर्सर लाइनमै यसमा चाहिँ चेन्ज गरेँ, यो भयो भने हामीलाई सजिलो हुन्छ। जस्तै अब फेरि अर्को पनि चाहियो भने टपको लागि यसरी हामी यहाँ चाहिँ ल्याउन सकिन्छ। यसरी यो युज गरेर यो होरिजेन्टलहरू लाइनलाई पनि ल्याउन सकिन्छ। अर्को हामीले होरिजेन्टल रे पनि छ, यस्तो गरी हामीले यहाँबाट चाहिँ यसलाई चाहिँ आफैले लैजानु पर्ने हुन्छ। यो चाहिँ यो होरिजेन्टल रेलाई चाहिँ यहाँबाट यसरी चाहिँ ल्याउन सकिन्छ। तपाईँले चाहिँ क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ आउँछ। यो होरिजेन्टल रेलाई चाहिँ यहाँबाट चाहिँ अब जस्तै यहाँ चाहियो भने यहाँ क्लिक गरिदिनु भने यहाँ आउँछ होइन। अर्को ठाउँमा चाहियो भने यसरी यो पोइन्टबाट चाहियो भने यो पोइन्टमा लानुभयो भने यसरी चाहिँ यो रे चाहिँ होरिजेन्टल रे चाहिँ आउँछ। त्यस्तै भर्टिकल पनि छ, भर्टिकल छ, क्रस लाइन छ अनि प्यारलल पनि छ होइन। अब जस्तै यो प्यारलल च्यानल छ, यो प्यारलल च्यानललाई चाहिँ अब जस्तै मैले यहाँ क्लिक गरेँ अनि त्यसपछि यो कम्पनीको लागि यस्तो गरी यसमा चाहिँ क्लिक गरिदिएँ र यसरी तानेँ भने चाहिँ यो एउटा के भयो, प्यारलल च्यानलमा चाहिँ हिँड्यो भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। जस्तै मैले यसमा यहाँ क्लिक गरिदिएँ अनि त्यस पश्चात यसरी यो लेभलमा गएर क्लिक गरिदिएँ र यसरी यो प्यारलल च्यानलमा चाहिँ यो चाहिँ गएको थियो, यसरी ब्रेकआउट दिएको थियो, यहाँबाट ब्रेकआउट दिएर माथि गयो भन्ने कुरा यसरी हामी च्यानललाई चाहिँ हेर्न सकिन्छ, लगाउन सकिन्छ। यसलाई अलिकति माथि सार्न पनि सकिन्छ, यता गएर यसरी माथि सार्न पनि सकिन्छ। यसमा पनि हामी च्यानल चाहिँ यसरी यो लाइनबाट कहाँबाट भन्दाखेरि यसरी यो लेभलबाट हामी चाहिँ तान्न सकिन्छ, यो लेभलबाट तलबाट पनि तान्न सकिन्छ। हामी कहाँबाट राख्ने भन्ने कुरो हुन्छ, तलबाट यसरी राखेर यसलाई माथि लैजान सक्नुहुन्छ। यसलाई यसरी यो प्यारलल च्यानलमा चाहिँ हिँडेको छ भन्ने कुरा तपाईँहरूले देख्न चाहिँ सक्नुहुन्छ। तपाईँले जस्ट यो चाहिँ मैले रफली यसलाई चाहिँ च्यानल लगाएको, प्यारलल च्यानल लगाउँदाखेरि हामीले लगाउन सकिन्छ होइन। यो लेभलमा लगाउन सकिन्छ, यो लेभलमा लगाउन सकिन्छ। चार्ट हेरेर अवस्था हेरेर हामीले त्यसलाई चाहिँ लगाउन सकिन्छ। यो अप्सनमा चाहिँ यति चाहिँ छ होइन। भर्टिकल लाइनहरू पनि तान्न सकिन्छ। यसरी भर्टिकल लाइनहरूलाई चाहिँ यहाँ चाहिँ कति छ, बढेको छ, के छ भन्ने कुरा यसरी यहाँबाट पनि लगाउन सकिन्छ। त्यस्तै अर्को अप्सनमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ फिबोनाची रिट्रेस छ। यो फिबोनाची रिट्रेस चाहिँ म तपाईँहरूलाई अब जस्तै यो फिबोनाची रिट्रेसलाई चाहिँ कति लगाइन्छ भन्दाखेरि एटलिस्ट कम्तीमा पनि 15वटा चाहिँ क्यान्डल स्टिक चाहिँ हुनुपर्ने हुन्छ। 15वटा जति क्यान्डल भयो भने त्यसमा चाहिँ लगाउन सकिन्छ। जस्तै हामीले म यो चाहिँ एनएफएसकोमा चाहिँ तपाईँहरूलाई लगाउन चाहिँ सिकाइदिन्छु होइन। यसको बारेमा म पछि फेरि डिटेल भन्छु। हामी कम्तीमा पनि यो यसलाई लगाउँदाखेरि 15वटा चाहिँ क्यान्डलहरू चाहिँ इन्क्लुड भएकै हुनपर्छ। यसरी हेऱ्यो भने हामीले यो बटम टु टप लगाइयो। बटम टु टप लगाउँदाखेरि अहिलेको भनेको यो 0.23लाई चाहिँ ब्रेक गरेर तल आएको छ र यो लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ देखाउँछ। 0.382सम्म आउन सक्ने सम्भावना छ र यदि यो लेभललाई चाहिँ ब्रेक गर्यो भने तल आउने सम्भावना अझै छ भन्ने कुरा यसले चाहिँ जनाएको हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। त्यस्तै यसलाई चाहिँ हामी माथिबाट टप टु बटम पनि लगाउन सकिन्छ। यसरी टप टु बटम लगायो भने चाहिँ के हुन्छ भन्दाखेरि कुनै स्टक चाहिँ कति माथि जान सक्छ भन्ने कुरा चाहिँ यसले चाहिँ प्रोजेक्सन गरेको हुन्छ। र यो लेभललाई चाहिँ ब्रेक गरेर गयो भने यो वानको लेभललाई चाहिँ भेटाउन सक्छ, पहिलाको टपसम्म जान सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ भन्ने कुरा यसरी यो फिबोनाची लगाएर चाहिँ थाहा पाउन सकिन्छ। र अरू कुरा यहाँ धेरै छ होइन, यी कुराहरूलाई चाहिँ म पछि तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। र अहिले तपाईँहरूले फिबोनाची रिट्रेसमेन्ट चाहिँ हामी म्याक्सिमम् युज गरिन्छ, कहाँ कहाँ जान सक्छ भनेर फोरकास्ट गर्नको लागि चाहिँ यो चाहिँ युज गरिन्छ। त्यस्तै अर्को छ, अर्कोमा चाहिँ यहाँ विभिन्न प्याटर्नहरू छ। अब triangle pattern, three drive pattern अनि इलिट वेब, यहाँ चाहिँ इलिट वेबको 1 2 3 4 5 यसरी एबिसी एबिसिडिई यसरी डब्लुएक्सवाई यसरी यी कुराहरू दिएको हुन्छ। यी कुराहरूलाई चाहिँ हामी युज गर्न सकिन्छ। र अहिले हामी भनेको म्याक्सिमम् भनेको त्यसैलाई चाहिँ हामी यसमा चाहिँ खासै अरू चाहिँ लिँदैन, इलिट वेब 1 2 3 4 लगाउनको लागि चाहिँ लिइन्छ। र यसको बारेमा पनि म तपाईँहरूलाई पछि फर्दर डिटेल भन्नेछु। त्यस्तै फोरकास्टिङ एन्ड मेजरमेन्ट टुल छ, यसमा चाहिँ हामी विभिन्न टुलहरू प्राइस रेन्जहरू लगाउन चाहिँ सकिन्छ। जस्तै म चाहिँ तपाईँलाई यसमा चाहिँ के गर्छु भन्दाखेरि यसमा जाने अनि त्यसपछि प्राइस रेन्ज हामीले यसरी यहाँ गएर प्राइस रेन्ज चाहिँ यसरी राख्यो भने यो कम्पनीको चाहिँ प्राइस चाहिँ कति बढेको रहेछ भन्दाखेरि 127% चाहिँ यो लेभल हामीले यो तानेको लेभलदेखि यहाँसम्म जाँदाखेरि 127% चाहिँ बढेको रहेछ, जुन भनेको 613 रुपियाँ चाहिँ बढेको छ भन्ने कुरा यसरी चाहिँ यहाँबाट चाहिँ हेर्न सकिन्छ। विभिन्न छन् होइन, डेट रेन्ज छ होइन। अब यो डेट रेन्ज पनि यहाँबाट यस्तो गरी कतिसम्म छ त, यो कति हो त, यहाँ चाहिँ कतिवटा क्यान्डल, अब जस्तै यहाँ चाहिँ कति देखाएको छ भन्दाखेरि 54वटा बार छ, 58 डे चाहिँ कारोबार भएको छ। यसरी हामी यो तान्दाखेरि ती कुरालाई चाहिँ यसले चाहिँ जनाएको छ होइन। विभिन्न छन् होइन, यसमा चाहिँ डेट एन्ड प्राइस रेन्ज पनि छ, यो कुरालाई पनि लगाउन सकिन्छ। अनि अब जस्तै अब गोस्ट फिड भनेर यसरी यहाँ चाहिँ गोस्ट फिडको रूपमा पनि यसरी तान्न सकिन्छ होइन। यसमा चाहिँ क्यान्डलहरू चाहिँ फर्म भएको हुन्छ। यी कुराहरू चाहिँ यहाँ चाहिँ हामीले केही प्याटर्नहरू बनाउनु पर्यो भने यस्ता कुरा चाहिँ यसमा चाहिँ ल्याइन्छ। त्यस्तै हामी तल जाउँ। तलमा चाहिँ यसमा चाहिँ ब्रुस छ, यो ब्रुसले चाहिँ लेख्ने काम गर्छ। हामीले केही लेख्नु पर्यो भने यसले लेख्छ यन, यसरी हामीले माउसलाई चाहिँ चलाएर एनएफएस यसरी चाहिँ हामी लेख्न सकिन्छ, एनएफएस होइन, यसरी लेख्न सकिन्छ। यसमा चाहिँ welcome लेख्न सकिन्छ, यसरी यसरी यो चाहिँ लेख्न चाहिँ सिक्नुपर्छ होइन, यसरी लेख्न सकिन्छ। यो चाहिँ भयो भने त्यस्तै हाइलाइट छ, यसले चाहिँ हाइलाइट गर्न चाहिँ सकिन्छ। यसरी यो स्टक यो रेन्जमा चाहिँ हामीलाई हाइलाइटरको काम चाहिँदाखेरि यसरी चाहिँ हाइलाइट गर्न सकिन्छ। त्यस्तै यहीँ क्लिक गरेर हाइलाइटर पछि एरो मार्करहरू, एरोहरू हामीले चाहिँ ल्याउन सकिन्छ। स्पेसल्ली हामी एरो चाहियो भने यसलाई हामीलाई कहाँबाट चाहिएको छ त यसरी एरो चाहिँ हामी निकाल्न सक्छौँ। यहाँ गएर डिलिट पनि गरिदिन सक्छौँ, यसको कलर पनि चेन्ज गर्न सक्छौँ। त्यस्तै एरो मार्कअप भनेको छ, एरोलाई चाहिँ हामी मार्कअप यहाँबाट मार्कअप यसरी चाहिँ माथि मार्केट चाहिँ यहाँबाट माथि बढेको छ भन्ने कुरा चाहिँ यसरी देखाउन सकिन्छ। एरो डाउन मार्क भनेर भनेको छ, एरो हामीले यहाँ चाहिँ क्लिक गरेर यसरी यहाँ यो लेभलबाट घटेको छ, यसरी हामीले यो एरोहरूलाई चाहिँ निकाल्न चाहिँ सकिन्छ। त्यस्तै सबै छ होइन। रेक्टेङ्गल छ, रेक्टेङ्गल हामी जस्तै यो लेभलदेखि यो लेभल भनेको एउटा बाई जोन थियो भनेर चाहिँ यहाँ चाहिँ हामी यो लेभल चाहिँ बाई जोन थियो भन्ने कुरा चाहिँ यहाँ तल टी देख्नुभएको छ। यो टीमा गएर टेक्स्ट गर्नुभयो भने यहाँ चाहिँ क्लिक गर्ने बित्तिकै टेक्स्ट आउँछ। यो चाहिँ के थियो, बाई जोन थियो भन्ने कुरा चाहिँ यहाँ गएर अब तपाईँले कलर कस्तो राख्ने, कति ठुलो अक्षर बनाउने, यहाँबाट ठुलो अक्षर गराउने, बोल्ड गराउने, कलर कस्तो राख्ने, यी कुराहरूमा चाहिँ यसरी रातो राखिदिएँ मैले। यसरी राखेपछि यो चाहिँ यहाँ आउँछ, यसलाई चाहिँ हिँडाएर यो चाहिँ बाई जोन थियो भन्ने कुरा चाहिँ आउँछ। त्यस्तै अब यसलाई चाहिँ होइन अहिले चाहिँ के छ त, अब हामीलाई यहाँ चाहिँ राख्नु पर्यो सेल हो, यहाँ चाहिँ सेल जोन हो भनेर चाहिँ यसरी आफूले यहाँ चाहिँ लेख्न चाहिँ सकिन्छ। यो चाहिँ के रहेछ, सेल जोन रहेछ भन्ने कुरा यसरी चाहिँ हामीले राख्न सकिन्छ आफूले ड्र गरेको प्याटर्नहरूमा अथवा हामीले आफूले एनालाइज गरेको प्याटर्नहरूलाई चाहिँ सेभ गरेर। अब यसलाई चाहिँ तपाईँले सेभ गर्नुभयो भने चाहिँ कन्ट्रोल एस गरिदिनु भयो भने पनि हुन्छ, नभए अटो सेभलाई राख्नुभयो भने पनि त्यो चाहिँ सेभ रहिरहन्छ। त्यस्तै अरू यहाँ चाहिँ ट्रायङ्गल भइसक्यो होइन, ट्रायङ्गल पछि अरू चाहिँ सर्कलहरू यी कुराहरू चाहिँ हामी पछि गर्नेछौँ। अहिले तपाईँहरूले यति चाहिँ जान्नुभयो भने पुग्छ। त्यस्तै टिपमा चाहिँ टेक्स्टहरू छ, अनि त्यसपछि नोटहरू यहाँ चाहिँ हामीले राख्न सकिन्छ। जस्तै नोटहरू यहाँ चाहिँ केही लेख्नुभयो भने यसमा चाहिँ thank you for watch भनेर यसरी चाहिँ राखिदिएँ भने यो चाहिँ यहाँ चाहिँ नोटमा चाहिँ यसरी चाहिँ आउँछ। त्यस्तै अरूहरू पनि छ होइन, कमेन्टहरू पनि राख्न सक्नुहुन्छ। यहाँ चाहिँ कमेन्ट राख्नु पऱ्यो भने यहाँ क्लिक गरेर कमेन्टमा not for by यसरी चाहिँ not for by भनेर चाहिँ लेखेर यहाँ चाहिँ राख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ not for by भनेर यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यसमा चाहिँ धेरै नै अप्सनहरू छ होइन। यसमा चाहिँ अरू प्राइज लेभलहरू, प्राइज नोटहरू, फ्ल्यागहरू राखिदिन सक्नुहुन्छ। यसरी यहाँ गएर एउटा कुनै फ्ल्याग चाहिँ यसरी यहाँ चाहिँ यसलाई फ्ल्यागलाई चाहिँ हामी के गरिदिन सक्छौँ, कलर पनि चेन्ज गरेर रेड फ्ल्याग राखिदिन सक्छौँ। यसरी यो चाहिँ खतराको फ्ल्याग चाहिँ यसरी देखाइदिन सक्छौँ। अरू पनि छ होइन, अरू यसरी चाहिँ हामी धेरै कुराहरू लेख्न सकिन्छ होइन, यसमा चाहिँ राख्न सकिन्छ। त्यस्तै यसलाई चाहिँ म रिलोड गर्न चाहेँ। त्यस्तै अरू पनि राख्न सकिन्छ यसमा। यो कुरा भयो। अब त्यसपछि यी कुरालाई चाहिँ फेरि फर्दर पछि फेरि डिस्कसन गरौँला। त्यस्तै यहाँ चाहिँ इमोहरू छ, इमोहरू पनि राख्न सकिन्छ। जस्तै एकदमै स्याड इमो चाहिँ यहाँ चाहिँ राख्न सकिन्छ। यो चाहिँ एकदम घट्यो होइन, यो चाहिँ स्याड भयो, एकदम क्रोधित भयो होइन। रोको पनि राख्न सकिन्छ, कसैलाई धेरै घाटा भयो बेसमारी रोको पनि राख्न सकिन्छ। बेच्न सक्नु भएन अनि उहाँ चाहिँ रुनुभयो। यसरी इमोहरूलाई पनि निकाल्न सकिन्छ। अब यसमा चाहिँ अब कोही अब लगानी नगरेको मान्छे चाहिँ हाँसेर पनि बस्न सक्छ, आहा गरेर यसरी हाँस्न पनि सक्छ। यी कुराहरूलाई चाहिँ यहाँ देखाउन सकिन्छ। त्यस्तै यो स्केल मेजर छ होइन, यो स्केल छ, यो स्केलले चाहिँ कति कति चाहिँ यहाँबाट चाहिँ यसरी हामीले नाप्न सकिन्छ कि कतिवटा यहाँ चाहिँ यतिभित्र चाहिँ कतिवटा क्यान्डलहरू छ, कति दिन छ भन्ने कुरा यसमा चाहिँ हामीले रेन्ज चाहिँ लिन चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ यहाँ मेजरमेन्ट छ। यसले चाहिँ मेजर गर्न सक्छ। हामी यसरी कति दिनको चार्टलाई चाहिँ हामी रिफर गर्न सकिन्छ, यतिदेखि यतिमा चाहिँ कति दिन पर्दो रहेछ भन्ने कुरा यसले देखाउँछ। त्यस्तै यहाँ चाहिँ जुम छ होइन, यसलाई चाहिँ बिस्तारै यो जुममा क्लिक गर्नुभयो भने यसरी यो चाहिँ के भएको हुन्छ, यसमा क्लिक गर्दै गरिदिनु भयो भने यसरी यो चाहिँ जुम गरेको हुन्छ। जस्तै मैले यसलाई चाहिँ जस्तै तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो लेभलमा चाहिँ जुम गरेर हेर्नु पर्यो, क्यान्डल कस्तो बन्या भन्ने कुरा यतिलाई गर्नु पर्यो भने यसले चाहिँ जुम गरेर यो क्यान्डलहरूलाई चाहिँ ठुलो चाहिँ देखाइदिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यस्तै यो चाहिँ खासै युज हुँदैन है, यो चाहिँ विकली म्याग्नेट, स्ट्रङ म्याग्नेट यी कुराहरू चाहिँ अहिले जानिराख्नु पर्दैन। त्यस्तै यो चाहिँ स्टे यसरी चाहिँ हामी हेर्न सकिन्छ। यसमा लक अल ड्रइङ टुल्सहरू छ, यसलाई यहाँ लक गरेपछि अरू सबैलाई चाहिँ लक भएको हुन्छ, हामीले युज गर्न सकिँदैन। यसरी अरू रहेको छ भने यसमा चाहिँ तपाईँले केही लेख्नुभयो, जस्तै यसमा गएर तपाईँले केही लेख्नुभयो, जस्तै यहाँ गएर लेख्नुभयो भने अब यसलाई त डिलिट गर्नु पर्यो, यसलाई चाहिँ डिलिट गर्नु पर्यो भने यहाँ गएर डिलिट गर्न सक्नुहुन्छ। यसरी यहाँ चाहिँ अरू पनि रहेको छ होइन, अरू हामीलाई खासै युज हुँदैन होइन। यी कुराहरू चाहिँ हामीलाई खासै अहिले युज गर्दैनौँ। यति कुरा चाहिँ हामीले यहाँबाट चाहिँ युज गर्छौँ र यहाँबाट चाहिँ हामीले यो नेप्से अल्फाको टेक्निकल चार्ट चाहिँ हेर्न चाहिँ सिक्छौँ। मैले यो पहिलो भिडियोमा चाहिँ यति बेसिक कुराहरू तपाईँहरूलाई सिकाएँ भने अरू पनि तपाईँहरूलाई चाहिँ सिकाउने छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर सुझाव सल्लाह दिन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।